यो कालो सुमो रहेको काउन्टर चाहिँ सगरमाथा सुनसरी यातायात प्रणालीको काउन्टर हो र यस काउन्टरको इन्चार्ज चाहिँ हाम्रो सुनिल दोष हुनुहुन्छ। उहाँले धरान, काठमाडौँ, भोजपुर र सोलुको टिकट काट्ने गर्नुहुन्छ दिक्तेलबाट। पाण्डे सर पनि हुनुहुन्छ दर्शन गर्न आउनुभएको कालिका देवी मजुवा देवीलाई। हामी अहिले यहाँ दिक्तेल मजुवा कालिका देवी मन्दिरमा छौँ। हाई, गुड मर्निङ एभ्रिबडी, म हुँ सन्तोष तामाङ र अहिले तपाईँहरूलाई देखाउँदैछु दिक्तेल बजारको सेरोफेरो। हेर्दै हुनुहुन्छ तपाईँहरू दिक्तेलको सेरोफेरो। म अगाडि हिँड्दै हुनुहुन्छ कमल दाई र म पछाडि पछाडि भ्लग बनाएर तपाईँहरूलाई मनोरञ्जन दिने कोसिस गरिरहेको छु। अहिले हामी दिक्तेल बजारको रत्न पार्क गेटको छेउमा छौँ र गेटतिर जाँदैछौँ। तपाईँहरूले खोटाङ जिल्लाको दिक्तेल सदरमुकाम देख्दै हुनुहुन्छ। अहिले दिक्तेलको पनि रत्न पार्क देख्दै हुनुहुन्छ। र गाइज, यो टेम्पो स्ट्यान्ड हो, अगाडि गेट देख्नु भएको छ, त्यो मेन गेट हो यो। र यो कालो सुमो रहेको काउन्टर चाहिँ सगरमाथा सुनसरी यातायात प्रणालीको काउन्टर हो र यस काउन्टरको इन्चार्ज चाहिँ हाम्रो सुनिल दोष हुनुहुन्छ। उहाँले धरान, काठमाडौँ, भोजपुर र सोलुको टिकट काट्ने गर्नुहुन्छ दिक्तेलबाट। र यो मेन गेट देखिराख्नु भएको छ, यो प्रवेशद्वार हो रत्न पार्कतिर छिर्ने बाटो। र यो अगाडिको बस चाहिँ भोजपुरबाट काठमाडौँ हिँडेको नाइट बस हो। नाइट बस भर्खर दिक्तेलमा आइपुगेको छ भोजपुरबाट। राम्रो कमल दाई हुनुहुन्छ अगाडि, मुस्कुराउँदै मुस्कुराउँदै हाई भन्दै हिँडिराख्नु भएको छ। अगाडि हरि भाइले रातो सुमो राखेर बसिराख्नु भएको रहेछ, हाई भन्दै हुनुहुन्छ हरि भाइ पनि। र मास्तिरतिरबाट र हेर्दै हुनुहुन्छ तपाईँहरू दिक्तेल बजार मास्तिरबाट आउँदै हुनुहुन्छ हाम्रो दिपेश सर, हाई भनेर कराउँदै आउँदै हुनुहुन्छ। गाइज, अहिले तपाईँहरू खोटाङ जिल्लाको दिक्तेल सदरमुकाम घुम्दै हुनुहुन्छ, हेर्दै हुनुहुन्छ रमणीय दृश्यहरू। अहिले हामी रत्न पार्क गेटबाट बेस क्याम्पतिर झर्दैछौँ र तपाईँहरूलाई बेस क्याम्पतिर झर्दाखेरिका छेउछेउका घरहरू र मार्केट यो चाहिँ लामो चाहिँ मार्केट हो। त्यस्तै गरी मार्केट, घरहरू र बाटोको स्थिति माहौलहरू देखाउँदै देखाउँदै म अहिले झर्दैछु बेस क्याम्पतिर। र गाइज, मेरो टार्गेट हो मजुवा कालिका मन्दिर, मजुवा कालिका देवी मन्दिरसम्म पुगेर भ्लग बनाउने र यस भ्लगमा दिक्तेल मेन गेटबाट बेस क्याम्प र बेस क्याम्पदेखि मजुवा कालिका देवीको मन्दिरसम्मको भ्लग हुनेछ र तपाईँहरूले हेर्नुहुनेछ। अहिले कालिका देवीको पनि भ्लग। गाइज, म अहिले बेस क्याम्प पुगिसकेको छु, हेर्दै गर्नुहोला। अब यी हुन् मजुवा कालिका देवी, दिक्तेल स्थित मजुवा कालिका देवी। हाम्रो पाण्डे सरले घन्टी बजाउँदै हिँड्दै हुनुहुन्छ। दिक्तेल मजुवा कालिका देवी। पाण्डे सर पनि हुनुहुन्छ दर्शन गर्न आउनुभएको कालिका देवी मजुवा देवीलाई। हामी अहिले यहाँ दिक्तेल मजुवा कालिका देवी मन्दिरमा छौँ, होइन पाण्डे सर? अब हामी मन्दिरतर्फ दर्शन गर्न हाम्रो डाक्टर साहब पनि आउनु भएको छ, परबाट यता आउँदै हुनुहुन्छ कालो चस्मा लाएर।
हाम्रो डाक्टर साहब पनि हुनुहुन्छ, हेर्नु होला।
हेर्नु होला, यहाँ प्रत्यक्षदर्शीहरूले देखिरहनु भएको छ। डाक्टर साहबले उहाँ ढाका टोपी लाएर कालो चस्मा लाएर दर्शन गर्दै हुनुहुन्छ हजुर।
र गाइज, अहिले म मजुवा कालिका देवीको दर्शन गरेर फर्किसकेको छु पाण्डे सरसँग। अहिले म फर्किँदैछु फेरि रत्न पार्कतिर र आजको बसाइ भनेको रत्न पार्कमै हुनेछ, पाण्डे सरको होटलमा। र गाइज, फेरि म तपाईँहरूलाई दिक्तेलको मनोहर दृश्य यति मात्र होइन, धेरै छ। अर्को दिक्तेल भाग 2मा म अर्को भाग 2 भ्लग बनाएर तपाईँहरू सामु प्रस्तुत गर्नेछु। अहिलेलाई म अलि व्यस्तताको कारणले सबैतिरको रमणीय दृश्यहरू समेट्न सकिनँ, त्यसको लागि सरी। फेरि म तपाईँहरूलाई सबै थोक समेटेर आउने नै छु। त्यतिन्जेलको लागि तपाईँहरूले यो भ्लग हेरेर, दिक्तेलको रमणीय यसरी दृश्यहरू हेरेर मनोरञ्जन लिँदै गर्नुहोला भन्दै म तपाईँहरूलाई यो भ्लग दिक्तेलको रत्न पार्कसम्म पुर्याएर टुङ्ग्याउने छु। तपाईँहरूले हेर्दै हुनुहुन्छ र देख्दै हुनुहुन्छ अहिले दिक्तेलको रत्न पार्क। गाइज, तपाईँहरूलाई कस्तो लाग्दैछ मेरो भ्लग कमेन्ट गर्नुहोला, राय सुझाव दिनुहोला र मन परे लाइक कमेन्ट साथै सब्सक्राइब पनि गर्नुहोला। तपाईँहरूलाई म यस्तै यस्तै नयाँ नयाँ ठाउँको नयाँ नयाँ भ्लग लिएर प्रस्तुत हुनेछु। त्यतिन्जेलको लागि बिदा हुन चाहन्छु गाइज। ल अहिलेलाई बाई बाई, फेरि अर्को भ्लग लिएर आउने नै छु। हस्त नमस्ते,